के बालेन साँच्चै फागुन 21 को चुनावमा केपी शर्मा ओलीसँग भिड्नेछन्? राजनीतिक विश्लेषकहरू यस विषयलाई नेपालको युवा शक्ति, परिवर्तन र परम्परागत राजनीतिको परीक्षणका रूपमा हेरिरहेका छन्। आज नेपाली राजनीतिको एक नाम लगातार चर्चामा छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जसलाई धेरैले बालेन भनेर चिन्छन्। उनको फेसबुक स्ट्याटस र पछिल्लो गतिविधिले सामाजिक सञ्जाल र मिडियामा व्यापक चर्चा पाएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो संकेतलाई केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने संकेतका रूपमा व्याख्या गरिरहेका छन्। बालेन फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रत्यक्ष चुनावी प्रतिस्पर्धा गर्न इच्छुक रहेको बताइन्छ। उनको राजनैतिक यात्रा परम्परागत नेताहरूभन्दा फरक छ। पहिले नेपाली हिपहप कलातर्फ देशको राजधानीको प्रमुख हुँदै अब देशको प्रधानमन्त्री बन्ने दौडमा राजनीतिमा उपस्थित भएका छन्। जसअनुसार बालेनले मेयर पदबाट राजीनामा दिने र झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा चुनाव लड्ने तयारी गरिरहेको बुझिएको छ। यो क्षेत्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि हो। यो योजना सफल भएमा बालेनले सिधा ओलीसँग प्रतिस्पर्धा गर्नेछन्, जहाँ युवा पुस्ताको आवाज र परम्परागत राजनीतिबीचको भिडन्त हुनेछ। राजनीतिक विश्लेषकहरूका अनुसार बालेनको यो कदमले राजनीतिक परिदृश्यलाई फेरि नयाँ तरङ्गमा ल्याउन सक्छ। खास गरेर जवाफी तेज युवा मतदातालाई केन्द्रित गर्दै यो परम्परागत राजनीतिबाट बाहिर आउने नयाँ पोलिटिकल फेसको प्रयासको रूपमा पनि हेरिएको छ। सामाजिक सञ्जालमा उनका समर्थकहरू आशावादी छन् र आलोचकहरू यसलाई धेरै ठूलो चुनौतीका रूपमा मूल्याङ्कन गरिरहेका छन्। बालेनको फेसबुक स्ट्याटसले राजनीतिक वृत्तमा नयाँ बहस सुरु गरेको छ। यसअघिका अन्य स्ट्याटसहरूमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्ट नेताको नेता भनेर आलोचना गरेका थिए र जनताको समर्थनमा सच्चा परिवर्तन आवश्यक रहेको कुरामा जोड दिएका थिए। बालेन शाह र रास्वपा पार्टीसँगको औपचारिक राजनैतिक साझेदारीले पनि आगामी फागुन 21मा हुने प्रतिनिधि सभा चुनावमा राजनैतिक परिदृश्यमा ठूलो हलचल ल्याएको छ। यदि रास्वपाले आगामी चुनावमा बहुमत ल्यायो भने बालेनलाई प्रधानमन्त्री नियुक्त गर्ने योजना छ भने लामिछाने पार्टी सभापतिको रूपमा कायम रहनेछन्। रास्वपा नेतृत्वले बालेनलाई पार्टीमा ल्याइरहेका कारण युवा मतदाता र नयाँ राजनीतिक शक्तिलाई अझ मजबुत बनाउन सकिने विश्वास व्यक्त गरिएको छ। विश्लेषकहरूले यसलाई राजनीतिक रूपमा रणनीतिक कदम भनिरहेका छन्। यो समझदारीले रास्वपालाई परम्परागत राजनीतिक दलहरूसँग ठूलो सङ्घर्षमा सामेल हुन सक्ने नयाँ शक्तिको रूपमा प्रस्तुत गरेको छ, विशेष गरी युवा मतदाताबीच। अब बालेनले मेयर पदबाट राजीनामा गरी संसदमा प्रत्यक्ष चुनाव लड्ने तयारी समेत गरेको चर्चा चुलिएको छ, जहाँ उनी झापा क्षेत्र नम्बर 5बाट एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी भिडन्त गर्न सक्ने सम्भावनामा पनि चर्चा भइरहेको छ। सामाजिक सञ्जालमा बालेनका केही स्ट्याटसहरू यसअघि नै चर्चामा आएका थिए, जसले उनको राजनैतिक विचार र शैलीलाई उजागर गरेको छ। बालेन्द्र शाह स्ट्रक्चरल इन्जिनियर, ऱ्यापर र हाल काठमाडौँ महानगरपालिकाका मेयर हुन्। उनी 2079को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयरमा निर्वाचित भएका थिए।